विवादले जुन छटपटी थियो, जुन तनाव थियो, जुन समस्या थियो, त्यो समस्या समाधान गरेर हामी एउटा जुन आमाले सन्तान जन्माए पछाडिको त्यो प्रसव पीडा सबै बिर्सिन्छन्, त्यस्तै गरी आज हामीले हिजो के भएको थियो भन्ने कुरा सबै बिर्सेर आजको दिनबाट हामी अब यो नाटकघरको शिलान्यास समारोहमा उपस्थित भएका छौँ। यसका लागि पहल गर्नुहुने सबै पहलकर्ता आदरणीय महानुभावहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी नन्दु दाई, उहाँले छिमेकमै रहेर यो ठाउँको रेखदेख, यसको संरक्षण सँगसँगै पहल गरेर द्वन्द्व समाधान गर्नका लागि विभिन्न प्रयत्नहरू भए। हामीले प्रयत्न गर्नका लागि विभिन्न तर्फबाट सहकार्य भएको छ। यसमा सबै म राजनीतिक दलहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो सहरमा धेरै कलाकारहरू हुनुहुन्छ र सबै कलाकारहरूका विधाहरूलाई अटाउने गरेको थिएटर हल, नाम चाहिँ थिएटर हल हो, तर थिएटर हलभित्र सबै खाले सिर्जनाहरू फल्न फुल्न पाउने गरेको हामी यो थिएटर बनाउने गरेको त्यो अनुसारको डिजाइन भएको हुनाले गर्दा यो थिएटर हलभित्र सबै कलाकारहरूले आफ्ना क्षमता, आफ्ना सिर्जनाहरू यहाँ पोख्न पाउने, यहाँ लेख्न पाउने, यहाँ रम्न पाउने त्यो ठाउँ हामी निर्माण गरिरहेका छौँ, जसको पहल गर्ने, जसको नेतृत्वदायी भूमिका यसमा हाम्रो सङ्घीय माननीय जयकुमार राईले गर्नुभएको छ। यो आवश्यकता हो भन्ने ठहर गरेर उहाँले बजेट विनियोजन गरिदिनु भएको छ। हामीलाई विश्वास के छ भने अहिलेको 40 लाख रुपियाँले मात्रै यो थिएटर हलको हाम्रो सपना पुरा हुन सक्दैन। त्यसैले यसका लागि धेरै हामीसँग न्यूनतम पनि 5 करोड बजेटको डिपिआर बनेको छ। भनेपछि हामीलाई 5 करोड बजेट चाहिएको छ। अब हाम्रो आयु 2 वर्ष मात्रै छ, आयु भन्नु पर्यो नि, 2 वर्ष मात्रै छ। त्यसैले यो हाम्रै कार्यकालमा पुरा हुने गरी सङ्घीय मान्नेको पनि आयु, मेयरको पनि आयु, हामी म उपमेयर, हामी सबैको हाम्रो गर्नुपर्छ, हामी पनि गर्न तयार छौँ।
तान्छ होला।
सुरुवात राम्रो छ, यसलाई बहुवर्षीय ठेक्का प्रक्रियाबाट अगाडि बढ्दा चाहिँ यसको कन्टिन्यू हुने भएकोले गर्दा यसलाई यो ढङ्गले अगाडि बढाउँ। यो क्षेत्रमा युवाहरू पनि हुनुहुन्छ। राइजिङ फुटबल क्लब एउटा राइजिङ भएकै संस्था हो, जसको पनि कुरा उठेको छ। यहाँ यो क्षेत्रमा हामी पनि खेल्न पाउनुपर्छ भन्नुभएको छ, उहाँहरूको पनि केही सम्बोधन गर्नुपर्छ। सँगसँगै यहाँ ज्येष्ठ नागरिकहरूले पनि हामी पनि यसो टोलाउन रम्न पाउनुपर्छ भन्नुभएको छ। त्यो हामी नकार्ने कुरा पनि हुँदैन। हामीले स्वाभाविक रूपमा त्यसलाई पनि ज्येष्ठ नागरिकहरूका भावनालाई पनि हामीले यहाँ सम्बोधन गर्ने गरेका छौँ, युवाहरूका भावनालाई पनि हामीले सम्बोधन गर्ने प्रयत्न गरेका छौँ। यो हिसाबले अब यो नाटकघरलाई हामीले निर्माण गरेर हाम्रो कार्यकालभित्रै सम्पन्न गर्ने गरेको सङ्कल्पसहित सबैलाई म यो कार्यक्रममा उपस्थित सबैमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
कलाकार कर्मीहरूको चाहिँ नि सहरको रूपमा जो स्थापित थियो त्यो आज पूर्णता पाउनेतर्फ अगाडि बढिरहेको छ। म यसलाई निवेदन गर्न चाहन्छु कि धरान अत्यन्त उर्वर भूमि हो, कलाकारिताको जग्गा। यहाँ विभिन्न जात जाति वर्ग समुदायको बसोबास छ। यो एउटा चाहिँ नि विभिन्न क्षेत्रको सङ्गम स्थलको रूपमा पनि छ। पूर्वी पहाड, त्यसपछिको तराई र राजधानी काठमाडौँसम्म जोड्ने चाहिँ एउटा माध्यमको रूपमा चाहिँ नि धरानलाई लिन सकिन्छ। धरानमा थुप्रै कुराहरूको चाहिँ नि विकास निर्माण भएको छ। धरानलाई आधार मानेर थुप्रै कलाकारहरूले आफ्नो भाग्य र भविष्यलाई अजमाउनु भएको छ। यसलाई सिँढीको रूपमा चाहिँ प्रयोग गरेर, यसलाई आधार स्तम्भको रूपमा प्रयोग गरेर थुप्रै कलाकार साथीहरू काठमाडौँमा स्थापित हुनुहुन्छ, जो विभिन्न हिसाबले धरानलाई आफ्नो कार्यक्षेत्र बनाउँदा बनाउँदै विदेशिनु भएको छ। त्यो निकै ठुलो लामो इतिहास र नामावली छ हाम्रो माझमा। तर हामीले हाम्रा परिचयहरूलाई, हामीले हाम्रो आयामहरूलाई क्यास गर्न सकेको थिएनौँ, त्यसलाई हामीले चाहिँ नि लिन सकिरहेको थिएनौँ। जस्तो कि म तपाईँलाई उदाहरण दिन चाहन्छु, यहाँ उत्पादनसँगै जोडौँ, धरानको कालो बङ्गुर भन्छ। काठमाडौँ, पोखरा, हङकङ, विदेशमा धरानको कालो बङ्गुरको कस्तो इतिहास, कस्तो पहिचान छ, तर हाम्रो यहाँ केही छैन।
हामीले के गर्न सकेको छैनौँ। त्यसै गरी धरानका कलाकारहरूको धेरै ठाउँमा चर्चा भएको छ। यहाँको कलाकारहरूको धेरै राम्रो इतिहास पहिचान बनाएको छ। तर धरानमा हामीले त्यसलाई एउटा आधार स्तम्भ दिन सकेको थिएनौँ, नाटकघर दिन सकेको थिएनौँ, थिएटर हल बनाउन सकेको छैनौँ। आज त्यो पूर्णतातर्फ अगाडि बढिरहेको छ। यसमा म सबैजनालाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। वास्तवमा आजभोलि धरानमा एक किसिमको समीकरण बनेको छ। म धेरै कुरो राख्न चाहन्न। धरानको विकास र समृद्धिको लागि हामी सबैजना साथ-साथै छौँ। अघि नेताज्यूले लामो फेरिस्त सुनाउनु भएको छ विकास निर्माणको, त्यसमा हामी सबैजनाको साथ छ। हो, त्यसैलाई खबरदारी गर्नको लागि नगरवासीहरूले धेरै ढिलो भए पनि 2-2.5 वर्षपछि भए पनि मलाई पठाउनु भएको छ। हो, त्यो खबरदारी गरिरहेको छु म। कहाँ ठिक भएको छ, कहाँ बेठिक भएको छ, कुन कुरालाई हामीले चाहिँ साथ दिनुपर्छ, त्यो कुरालाई अगाडि बढाउने हो। जनताको मनोभावना बुझ्ने हो। नेतृत्वले नेतृत्व गरिरहेको छ, काहीँ कतै तलमाथि त भएको छैन। नगरवासीहरूले आशंका त गरिरहेको छैन, नगरवासीहरूको भावना विपरीत त काम भएको छैन भन्नेतर्फ नगरवासीहरू सजग भएर छुट्टै समीकरणका साथ उपनिर्वाचन नगरवासीहरूले मलाई पठाउनु भएको छ नगर प्रमुखको हैसियत। त्यो अभिभार र जिम्मेवारी मैले पुरा गरिरहेको छु। ती विकास निर्माणको कुराहरूमा हामी साथसाथै छौँ, सँगसँगै छौँ। नगरवासीहरूको सदिच्छा र सद्भाव, माग र अपेक्षाहरू सँगसँगै छ। हाम्रा न्यूनतम बजेटका बावजुद ती कुराहरूलाई पुरा गर्ने प्रतिबद्धता हामी सँगसँगै गर्न चाहन्छौँ। अघि हाम्रो मान्यज्यूले भन्नुभयो धरानको एउटा छुट्टै आयाम छ। हामी छलफल गर्छौँ, बहस गर्छौँ, तर अन्ततः गएर हामी निष्कर्षमा पुग्छौँ र सँगसँगै हिँड्छौँ भन्ने उहाँले कुरा गर्नु। यसैमा हाम्रो सबैको समर्थन छ र म आग्रह गर्न चाहन्छु यो भवन समयमा बन्नुपर्छ। र मैले अघि जोडेको छु, अब थुप्रै सामुदायिक भवनहरू थुप्रै सामुदायिक भवन बन्न कठिन छ। धरान सङ्गीत प्रतिष्ठानले पनि जग्गा र भवन खोजिरहेको छ। म सङ्गीत प्रतिष्ठानका साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो उपभोक्ता समितिका साथीहरूलाई आग्रह गर्न चाहन्छु, कलाकार साथी, अब हामी लगभग लगभग एउटै भवनतिर सबैजना हातेमालो गरेर बस्नुपर्छ। धरान सङ्गीत प्रतिष्ठानलाई पनि एउटा कुनै कोठामा हामीले चाहिँ त्यहाँ चाहिँ एडजस्ट गर्नुपर्छ, सहभागी गराउनुपर्छ। उहाँहरूको पनि अब चाहिँ त्यसमा सहभागिता भएर उहाँले पनि यो भवन बनाउनको लागि आर्थिक सङ्कलनमा जुट्नुपर्छ। म साथीहरूलाई अपिल गर्न चाहन्छु। अब छुट्टै यस्तै यस्तै करोड करोडको भवनहरू र अमूल्य जग्गाहरू फेरि नगरपालिकाले दिन सक्दैन। यसलाई हामीले चाहिँ छलफल गर्नुपर्छ साथी। त्यस कारणले गर्दा म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु कि वास्तवमा भोलि यसको सञ्चालनको हिसाबमा उपमहानगरपालिकाले एउटा कार्यविधि बनाउने छ कि वास्तवमा यहाँको टोल घरका चाहिँ बासिन्दाहरू 12-1 बजीसम्म होहल्ला भयो, यहाँ चाहिँ अव्यवस्था भयो, यसले चाहिँ कुनै किसिमको चाहिँ हामीलाई चाहिँ सकारात्मक कुराहरू दिएन सभागृहले। त्यसो भएको हुनाले फेरि त्यस्तै अर्को चाहिँ कर्म त दोहोरिने छैन भन्ने कुरामा आशंका मात्रै रहेको, त्यो आशंकालाई हामीले नेतृत्वले धरान उपमहानगरपालिकाले उहाँलाई चाहिँ विश्वस्त पारेको हो। त्यसो भए फेरि पनि म नगर प्रमुखको हैसियतले यहाँलाई चाहिँ विश्वास दिलाउन चाहन्छु कि धरान उपमहानगरपालिकाले पनि यो आउँदो 77-78को बजेटमा केही पैसा चाहिँ केही लाख हामी यो नाटक निर्माणको लागि राखेर जाँदैछौँ। त्यो थोरै हुनसक्छ, तर यो एउटा यो चाहिँ निर्माण सम्पन्नको लागि एउटा महत्त्वपूर्ण चाहिँ कोशी ढुङ्गे हुनेछ भन्ने विश्वास हामीले लिएको छौँ।